हेलो नमस्ते, welcome back to my new blog. Hope सबै सन्चै आरामै हुनुहुन्छ होला। सो बिहान हल्का उठेर तातो पानी खाएर हल्का एक्सर्साइज गरेँ अनि त्यसपछि ड्युटी जानलाई रेडी भइसकेको छु। गाइस हेर्न सक्नुहुन्छ। त्यस्तै हो परदेशको जिन्दगानी, के भन्ने गाइस। आफ्नो डेली रुटिन हजुरहरूलाई देखाइरहेको छु के अरे। मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, मन परेन भने पनि लाइक सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, त्यही हो। सो अहिले चाहिँ ड्युटी जान लागेको छु। सो गाइस फाइनली 9 घन्टापछि ड्युटीबाट आउने बित्तिकै भिडियोहरू एडिट गरेर त अपलोड गरेको थिएँ। अनि अपलोड गर्ने बित्तिकै आँखा पनि झ्याम्मै लागिसकेको थियो क्या, कस्तो निन्द्रा लाग्यो क्या मलाई त। एकछिन त सुत्न पनि सुतेँ। अनि उठेर चाहिँ पनिर, मैले चाहिँ पहिले सोचिरहेको थिएँ कि आज मैले पनिर र रोटी पकाउँछु भनिरहेको थिएँ, तर कस्तो ओलस्स भयो क्या जिउ, किनकि आउने बित्तिकै भिडियो एडिट गरेर सुत्थेँ। सो त्यही भएर अनि खोइ मलाई त कस्तो कस्तो लाग्यो, अनि त्यही भएर मैले त पनिर बनाएन। सो मैले चाहिँ भातलाई मैले यतापट्टि चढाइदिइसकेको छु र दाल पनि पाक्दैछ, हेर्न सक्नुहुन्छ। र अन्डा छ, दाल भात अन्डा खाइन्छ आज। ओलस्स लागिरहेको छ कि गाइस यार, खोइ किन किन यार आउने बित्तिकै भिडियो एडिट गरेर सुतेको थिएँ नि, सायद त्यसले गर्दा मलाई ओलस्सै भयो क्या। किन गाइस यस्तो धेरै काम हुन्छ के गर्नु अब, भिडियो एडिट गर्ने अपलोड गर्ने, तर पनि मान्छेहरूले कसैले सपोर्ट गर्दैनन्, के भन्ने। तर पनि I will give my best, त्यति नै हो। दाल अनि भात चाहिँ रेडी भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि राकेश दाई, जनक दाई पनि कामबाट आइसक्नु भएको छ र दाईले चाहिँ दाल भात के खाने भन्नु थियो, अनि अन्डा छ नि भन्नु होइन, बरु बाहिर जाऊ चिप्स अनि मोही लिएर आऊ भन्नुभएको छ राकेश दाईले। राकेश दाईले आफ्नो कार्ड पनि दिनुभएको छ, यहाँ हेर्न सक्नुहुन्छ। सो म चाहिँ मोही अनि चिप्स लिएर आउँछु। पानी चालु छ है यहाँ चाहिँ। सो गाइस यो पनि घुमाएको बाहिर निस्किन पऱ्यो हो। गाइस बाहिर दोकानमा गएर चिप्स र अनि मोही लिएर आइसकेको छु, हेर्न सक्नुहुन्छ। ओहो हाम्रो जनक दाइले त अन्डाको अमलेट पनि बनाइसक्नु भयो।
मास्यु।
सो
के त अरे?
चलो।
गाउँको लागि राम्रै हो त, नत्र भने म किन फोन गर्थेँ भनेको। राम्रै हो मेरो लागि, तपाईँले त त्यस्तो सोचे पनि भनेको क्या।
पोलो पोलो।